यतिखेर आजको हाम्रो मुख्य अतिथि श्रीमान GD Dhungel, Member of the Legislative Assembly, Government of Sikkim, यहाँ गेटबाट भित्र आउँदै हुनुहुन्छ र यहाँहरूलाई हामी स्वागतार्थ सबैजना यहाँलाई इज्जत गर्दै, सम्मान गर्दै हामी यहाँलाई स्वागत जनाउनेछौँ। हामी ताली बजाइकन यहाँलाई हामीहरूको बीचमा हामी स्वागत गर्दछौँ। पोलिटिकल सेक्रेटरी मिस्टर ज्याकब खालिङ अगाडिबाटै स्पेसल गेस्टको रूपमा उपस्थित हुनुहुन्छ र यहाँहरूलाई हामी सबैजनाले ताली बजाइकन यतिखेर स्वागत।
हाम्रो अति आदरणीय स्पिकर रेभरेन्ड डाक्टर चेतबहादुर खरेल, उहाँको टिम साथसाथै भुटानबाट श्रीमान विशाल दर्जी हामीसँग हुनुहुन्छ। यस्तै प्रकारले जयगाउँबाट हाम्रो अति आदरणीय पास्टर तिलक सुब्बा अनि उहाँका श्रीमती पनि आजको यस कार्यक्रममा सहभागी बन्नलाई आउनुभएको छ र हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र प्रिय दर्शकवृन्द, हजुरहरूले देखिराख्नु भएको छ, हाम्रो यस कार्यक्रमको परिसरमा हाम्रो अति आदरणीय विशिष्ट अतिथि महोदया, म्याडम मुख्यमन्त्री महोदया हजुरको आगमन भइसकेको हुँदा हामी यहाँलाई हार्दिक हार्दिक स्वागत साथै अभिनन्दन हामी जनाउन चाहन्छौँ। हामी जोरदार ताली लगाएर हाम्रो अति आदरणीय म्यामलाई आजको यस कार्यक्रममा हामी हजुरलाई सादर आदर स्वागत हामी यहाँलाई जनाउन चाहन्छौँ।
सिक्किम हिलिङ क्रुसेड 2019 यस कार्यक्रमको स्पिकर रेभरेन्ड डाक्टर चेतबहादुर खरेल काठमाडौँबाट।
र फेरि पनि म सूचना गर्न चाहन्छु, जतिजनाले पनि आजको कार्यक्रममा आफ्नो प्रस्तुतिहरू दिन लागिराख्नु भएको छ, यहाँहरू कृपया स्टेजको छेउछाउमा रहिदिनु हुन हामी निवेदन गर्दछौँ। यदि यहाँले यसो गर्नुभएमा हाम्रो कार्यक्रमलाई अघि बढाउन हामीलाई धेरै सुविधा मिल्नेछ। साथै र विशेष गरी हामी भोलिन्टियर्सहरूलाई हामी सूचना दिन चाहन्छौँ, यहाँ जो स्टेजको अगाडि बिमारीहरू राखिएको छ, त्यहाँ हामीले अलिक धेरै भोलिन्टियर्स हामीले नियुक्त गर्नुपर्ने स्थिति छ, किनभने धेरैजना यहाँनिर रोगी बिरामीहरूको नाजुक स्थिति रहेको पनि हामीले थाहा गरिरहेका छौँ। तसर्थ हाम्रा भोलिन्टियर्सहरूले यहाँहरूलाई रेखदेख गरिदिनु हुन यहाँबाट हामी निवेदन गर्दछौँ। र यहाँलाई हामी बिन्ती गर्छौँ, हामीले यहाँनिर चेयरहरू तपाईँहरूको निम्ति हामीले उपलब्ध गराएका छौँ। जतिजना पनि माथि ग्यालरिजमा हुनुहुन्छ, यदि तपाईँहरूलाई असुविस्ता भइराखेको छ भनेदेखि हजुरहरूले यहाँ हामीले तपाईँहरूको लागि प्रोभाइड गरेको चेयर्समा पनि तपाईँहरू बस्न सक्नुहुन्छ। यहाँलाई यस दुई दिने सिक्किम चङ्गाई सेवकाई 2019मा सम्पूर्ण ईश्वर प्रेमी हृदयहरूमा म स्टेला राई हार्दिक अभिवादन, जय मसीह साथै नमस्कार टक्राउन चाहन्छु। र आजको अति आदरणीय प्रमुख अतिथि महोदय, विशिष्ट अतिथि महोदय, विशेष अतिथि महोदय साथै अन्य अनन्य विशिष्टगणको उपस्थिति साथसाथै यस सिक्किम हिलिङ क्रुसेड 2019को अति आदरणीय प्रमुख वक्ता रेभरेन्ड डाक्टर चेतबहादुर खरेल हजुरको उपस्थिति प्राङ्गणमा भइसकेको हुनाले गर्दा अब हामी औपचारिक रूपमा हाम्रो कार्यक्रमलाई सुरु गर्न गइराखेका छौँ। र यस अति महत्त्वपूर्ण कार्यक्रमलाई अघि राखिदिनको निम्ति म अति आदरणीय जो बाइबल शिक्षाविद पनि हुनुहुन्छ, साथसाथै हाम्रो CLC जुम सालघारीबाट हुनुहुन्छ अति आदरणीय श्रीमान MK Rai sir, हजुरलाई म यो समय मञ्चमा निम्त्याउन चाहन्छु।
यस कार्यक्रमको सेवकाईको मुख्य वक्ता रेभरेन्ड डाक्टर चेतबहादुर खरेलज्यू, यस कार्यक्रमको मुख्य अतिथि Shri GT Dhungel, Honorable MLA Tadong Constituency, Government of Sikkim, उहाँलाई पनि म स्वागत गर्दछु। अनि उहाँसँग आउनुभएका उहाँका गेस्ट अफ अनर विशिष्ट अतिथि हाम्रा अति प्यारी Sunita Gajmer, Honorable MLA Jum Salghari Constituency, Government of Sikkim, यहाँलाई पनि हामी यस कार्यक्रममा हार्दिक स्वागत जनाउँदछौँ। विशिष्ट अतिथि तथा special guest Shri Jacob Khaling Rai, Political Secretary to Honorable CM, Government of Sikkim, यहाँलाई हामीहरू हार्दिक हार्दिक स्वागत जनाउँदै यो स्वागतको छोटो सम्भाषणलाई यिनै विराम लाउने अनुमति चाहँदछु। धन्यवाद।
र यो समयमा अब विलम्ब नगर्दै हामी अब सोझै बिनी प्रप्र मिनिस्ट्रिज काठमाडौँलाई यो समय दिँदछौँ र जोरदार तालीको साथमा हामी बिनी प्रप्र मिनिस्ट्रिजका वर्सिप टोलीलाई, उहाँहरूको सम्पूर्ण झुन्डलाई अनि त्यहाँदेखि उताको सम्पूर्ण सेवकाई हामी आजका अति आदरणीय प्रमुख वक्ता रेभरेन्ड डाक्टर चेतबहादुर खरेल अनि उहाँका सम्पूर्ण टिमलाई दिँदछौँ। हामी यो समय जोरदार तालीको साथमा हाम्रो पाहुनाहरूलाई, हाम्रो यस ग्रुपलाई हामी निमन्त्रणा गर्दछौँ। धन्यवाद।
परमेश्वरलाई आजको साँझ हामी जोरदार तालीले महिमा गर्दछौँ। सिक्किम हिलिङ क्रुसेड 2019 अन्तर्गत सम्पूर्ण सिक्किममा रहेका चर्चेसहरू र विनिप्र सेवकाई नेपालको आयोजनामा उपस्थित आजका प्रमुख वक्ता अन्तर्राष्ट्रिय वक्ता रेभरेन्ड डाक्टर चेतबहादुर खरेलज्यू, साथै प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिहरू, साथै पास्टर, लिडर्स, मिडियाकर्मीहरू, क्यामेरा पर्सन, कलाकारदेखि लिएर यहाँ नेपालबाट, भुटानबाट, भारतको विभिन्न जग्गाबाट पाल्नुभएका सम्पूर्णलाई फेरि पनि यो साँझको समय अभिवादन गर्न चाहन्छौँ। जय मसीह। आउनुहोस्, केही समय हामी छोटो पश्चाताप गर्नेछौँ र आजको विशेष भागमा परमेश्वरको उपस्थितिद्वारा उहाँको मिराकललाई हामी जान्नेछौँ। अब यो साँझको समय तपाईँ विरुद्ध गरेका सारा अपराधलाई, तपाईँको दृष्टिका सारा खराबीहरूलाई, हामी विरुद्धका सारा पाप स्वभावलाई क्षमा चाहन्छौँ, पश्चाताप गर्दछौँ, क्षमा गर्नुहोस् येशू ख्रीष्टको नाउँमा, आमेन। यो समय हामी स्पेसल नृत्य हेर्न गइरहेका छौँ। स्वतन्त्र विश्वव्यापी मण्डलीका जवानहरू लिएर आउँदै हुनुहुन्छ। यो प्रस्तुतिको लागि उहाँहरू स्टेजमा आउँदै रहनुहुँदा हामी जोरदार तालीले उहाँहरूलाई स्वागत गर्नेछौँ। आजका नृत्यकारहरूले तपाईँ र मलाई फेरि पनि असल सन्देश दिँदै हुनुहुन्छ। उहाँहरूको लागि हामी जोरदार ताली बजाउनेछौँ। जहाँ विनिप्र सेवकाई नेपाल एउटा सामाजिक संस्थाको रूपमा अगाडि बढ्दैछ भने इसाई नारी पुरुष एकता प्रार्थना समूह, जसले यस सेवकाईमा पवित्र आत्माको शक्ति र वरदानलाई शक्तिशाली रूपमा प्रत्यक्षदेखि आफू स्वयं आशिषित भइकन आफू मात्र नभएर समाज, मण्डली, राष्ट्र हुँदै विश्वका सम्पूर्ण मानिसहरू परमेश्वरको अभिषेक र वरदानद्वारा बाँचुन् भनी उहाँले स्वेच्छाले दिएको धन्यवाद भेटी, सम्पूर्ण भेट हरूद्वारा आज यस सेवकाईलाई नेपालको 38वटा जिल्ला हुँदै विश्वको 10वटा राष्ट्रमा परमेश्वरले विजय दिनुभएको छ। हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ। आजका प्रमुख वक्ता रेभरेन्ड डाक्टर चेतबहादुर खरेललाई हामी जोरदार तालीले सम्मानका साथ स्टेजमा निम्त्याउनेछौँ। हामी ताली बजाउनेछौँ। उपस्थित रहँदै रहँदा हामी ताली बजाउनेछौँ र हामी हाम्रो वर्सिप टिमलाई जोरदार तालीले दिनेछौँ।
हालेलुया। यहाँ एउटा अचम्मको काम भइसकेको छ।
There's a miracle here.
परमेश्वरले आफ्नो समयलाई हेरेर
So according God sees his time, he has already done his work.
उहाँले काम गरिसक्नु भएको छ। यहाँ एकजना व्यक्ति हुनुहुन्छ,
One person is here.
अहिले उहाँको हात नचल्ने थियो,
That person cannot move his hand.
अहिले वर्सिप गर्दा गर्दै उहाँलाई परमेश्वरले छोइसक्नु भएको छ,
During the time of worship, God has touched that person.
छोइसक्नु भएको छ।
God has touched that person.
दौडिनुहोस्, फेरि येशूको नाममा मृगता दौडिनुहोस्, मृगता दौडिनुहोस्। ताली! Hallelujah! Praise the Lord! Praise the Lord! Hallelujah! तपाईँको हात नचलेको कति भयो?
3 वर्ष भएको थियो।
माथि हात लानुहोस् त, माथि लानुहोस्, तल झार्नुहोस्, अब उफ्रिनुहोस्, उफ्रिनुहोस्, लेफ्ट राइट लेफ्ट राइट, यीशुको नाउँमा ताली बजाएर हामी धन्यवाद दिनेछौँ। हाम्रो परमेश्वरलाई ताली,
Let's give mighty clap to our God.
हाम्रो परमेश्वरलाई ताली।
Let's give mighty clap to our God.
आज परमेश्वर येशू ख्रीष्टले उहाँले आफ्नो महिमा लिनको लागि उहाँले के गर्दै हुनुहुन्छ?
So today, Lord Jesus Christ, to take his one glory, so what he's doing, he's doing the mighty miracles.
अचम्मको आश्चर्य काम गर्दै हुनुहुन्छ। यहाँ अचम्मको काम गर्दै हुनुहुन्छ।
He's doing the
यहाँ निको हुन आउनुभयो कि लौरो टेकेर आउनुभयो?
टेकेर आएको।
यो लौरो छोडेर सिक्किमभरि मृगता उफ्रिन चाहनुहुन्छ?
छोडिदिन्छु, छोडिदिन्छु म।
व्हिलचेयर छोड भन्नुभयो। सुन्नुहोस्, हुनुहुन्छ, पक्का हो? ताली प्रभुलाई धन्यवाद दिनेछ। ताली जानुहोस्। कति भयो?
3 महिना।
3 बजे भयो। अनि माथि लानुहोस्, अझै माथि लानुहोस्, तल जानुहोस्, यसो गर्नुहोस्। चलो, प्रभुलाई तालीमा धन्यवाद दिनुहोस्।
चल्दैछ।
उहाँको हात चलेर नचलेको 3 महिना भयो।
3 months he cannot move her hand, but now she is healed.
अहिले उहाँले निको भइसक्नु भएको छ। हामी प्रभुलाई धन्यवाद दिनेछौँ।
Let's give.
यसै है, 1 2 3, जा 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 जा। परमप्रभु परमेश्वर धन्यवाद। छोरी धन्यवाद। राइट, चुप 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 जा ताली। यो नाटक होइन,
So this is not a drama.
यो भाषण होइन।
And this is not a speech.
के भएको थियो?
मलाई दुष्ट आत्माले सताएको 12 वर्ष भएको थियो, तर मैले आजसम्म विश्वास त्यति गरेको थिएन। मलाई अचानक पवित्र आत्मा चढेपछि मेरो शरीरबाट केही निक्लेर गएको जस्तो मलाई महसुस भयो, निस्केर गयो।
दुष्ट निक्लेर गयो। ताली, हालेलुया। उहाँले भन्दै हुनुहुन्छ, मलाई 12 वर्ष जति भइसक्यो दुष्ट आत्मा लागेको, आजबाट उहाँले भन्नुहुन्छ छुटकारा पाइसके, छुटकारा पाइसके।
As the sister testifies, for 12 years, I've been possessed by the Spirit. But tonight, I am delivered.
के भएको थियो? के भएको थियो तपाईँको कान?
मेरो कान पाकेको थियो, त्यो कान पाकेर मैले कान सुन्दैन थियो।
कति भयो तपाईँको कान पाकेको?
त्यो पिप बाहिर ननिक्लेर मेरो पिपले भरिएर मेरो कान बन्द हुन्थ्यो। अहिले मैले मेरो जन्मेको धेरै वर्ष अगाडिदेखि नै
कति भयो यस्तो भएको? अहिले कति वर्ष लाग्नु भयो?
अहिले म 40 वर्ष पुगेँ, मैले कान नसुनेको धेरै मैले अहिले कान
अनि तपाईँ आज सुन्नुभयो।
ठिक भयो।
अहिले कान सुनिरहेको छु।
ताली। तपाईँलाई के भएको थियो?
मेरो हात खुट्टा लक हुन्थ्यो, यस्तो हल्लामा बस्नु हुँदैन थियो। अघिसम्म कस्तो डर लागिरहेको थियो। जब यहाँ आराधना भयो, म लडेँ, त्यहाँदेखि चङ्गाइ भयो मलाई।
कति भयो यस्तो भएको तपाईँको?
हिजो अस्तिदेखि भएको मलाई।
अहिले ठिक भयो?
हजुर।
प्रभुलाई ताली बजाएर धन्यवाद दिनेछ। ताली, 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 ताली। गाडीमा आएको? त्यहाँ दौडिएर जानुहोस् त, दौडी जानुहोस्। ल, प्रभुलाई ताली बजाएर धन्यवाद। अब तपाईँ आजबाट लौरो छोडेर यीशुको नाममा नाच्दै घर जानुहुन्छ? पक्कै हो? ल जानुहोस्, ताली बजाएर धन्यवाद। ठिक छ, ठिक छ। ल जानुहोस्, आफ्नो बाटो जानुहोस्। प्रभुलाई ताली बजाएर धन्यवाद दिनेछ। ताली। हाम्रो प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। यो लौरो टेकेर कति वर्ष भयो?
2 वर्ष भयो सर।
अहिले छोड्न सक्नुहुन्छ?
अब छोड्दिनँ सर।
यीशुलाई दिनुहुन्छ?
दिइहाल्नु।
ताली बजाएर प्रभुलाई धन्यवाद दिनु। ल जानुहोस्, जानुहोस्। गाडीमा ल्याएको हो? ए, ल, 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 सुन, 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 सुन।
प्रेसर प्रेसर हाई भएर चाहिँ उहाँ एकदमै सिकिस्त भएर एक महिना चाहिँ आइसियुमा राखेको।
सुन भाइ। आइसियुमा राखेको। अनि अहिले गाडीमा बोकेर ल्याएको। अहिले उहाँ हिँड्न सक्छ?
हिँड्नु।
हिँड्नुहोस् त। प्रभु ताली बजाएर धन्यवाद दिनेछौँ। ताली बजाएर प्रभुलाई धन्यवाद दिनेछौँ। प्रभुलाई ताली, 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 ताली। तपाईँ यो हात पनि चलो, हात चलो। यो बसेर राखौँ न, यो राख्नुहोस्। अहिले दिन्छ। प्यारालाइस लाएर ओछ्यानमा पोको पारेर बसेको कति वर्ष भयो? 4 वर्ष भयो। तपाईँलाई गाडीले बोकेर ल्याएको हो? अनि उहाँ चाहिँ को हुनुहुन्छ? फोनमा भनिदिनुहोस् त तपाईँले।
मेरो सानो फुपू हो, कान्छी हजुर।
सानो फुपू हो। ल, के के भयो त भनिदिनुहोस् त।
हजुर, उहाँको प्रेसर हाई भएर नि 4 साल भयो, एकदमै सिकिस्त हुनुहुन्थ्यो। अहिले उहाँलाई बाहिरभित्र गर्नु साह्रो पर्थ्यो, हातहरू चल्दैन थियो, खुट्टा चल्दैन नि।
अनि तपाईँ बोकेर ल्याउनु भयो?
हजुर, गाडीमा ल्याउनु।
गाडीमा ल्याउनु भयो। अनि अहिले उहाँको हिँड्नुहोस् त, ल हिँड्नुहोस् त, तपाईँ हिँड्नुहोस्, आउनुहोस्। हालेलुया, हालेलुया। माथि हात लानुहोस्, माथि हात लानुहोस्, माथि हात लानुहोस् दिदी, माथि हात लानुहोस् त। र ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस्। ताली। छोरी, तपाईँको को हुनुहुन्छ उहाँ?
छोरा।
अनि डाक्टरले माया गरेर तपाईँको बच्चा घरमा ल्याउनु भयो?
हस्पिटलबाट सिधै।
हस्पिटलबाट सिधै डाक्टरले माया गर्यो?
रिक्वेस्ट गर्न चाहन्छौँ, स्टेजको अगाडिको राइट साइडको यो
अनि तपाईँले सिधै यहाँ ल्याउनु भयो यहाँ हुलचेयरमा। आज तिमीले यो छोरालाई हस्पिटलबाट माया मारेर घर पठाएको छोरालाई तपाईँले यहाँ हिलिङ क्रुसेडमा ल्याउनु भयो। मैले यो कुरा पहिले प्रभु परमेश्वरले बोल्नुभएको अगमवाणी थियो। आज तपाईँको छोराको जीवनमा पुरा भएको छ। जुरुक्क उठ्नुहोस्, उठ्नुहोस्, उठ बाबु, उठ, ल, आऊ, आऊ। ताली है, हे ताली है, हेर्नुहोस् अचम्मको काम। हालेलुया। प्रभुले अचम्मको काम गर्नुभयो। हालेलुया। यहाँ हेर्नुहोस्, तपाईँले कान नसुने कति भयो?
जन्मैदेखि।
जन्मैदेखि?
हजुर।
होइन होला।
हो, जन्मैदेखि।
तपाईँको नाम के हो?
देवप्रसाद अधिकारी।
तपाईँले कान नसुनेको कति भयो?
जन्मैदेखि हो।
ताली बाबा, प्रभुलाई ताली बजाउनु। कति वर्ष लाग्नु भयो?
म त 41 वर्ष पुग्यो।
41 वर्ष।
हजुर।
अहिले कान सुन्नुभयो?
अहिले मजाले सुन्ने भयो।
तपाईँले लौरो टेकेर हिँड्नुभएको कति भयो?
5 महिना भयो।
5 महिना भयो। यस्तो भएको 5 महिना भयो।
1 वर्षदेखि हो।
1 वर्ष भयो। अनि तपाईँ अहिले यहाँ हिलिङ क्रुसेडमा आएर तपाईँलाई ठिक भयो, अहिले जाति भयो?
हजुर।
तपाईँ हिन्दू हो कि बुद्धिस्ट हो?
बुद्धिस्ट।
बुद्धिस्ट हो। तपाईँले कान नसुने कति भयो?
कान नसुनेको 3 महिना, 3 वर्ष भयो।
3 वर्ष भयो। अहिले यहाँ आएर के भयो?
आज के भयो?
सुन्नुभयो?
सुने।
पक्कै हो?
पक्कै।
ताली दियो प्रभुलाई धन्यवाद। तपाईँले कान नसुने कति भयो?
4 वर्ष।
अनि सुन्नुभयो?
सुन्दैछु।
पक्कै हो?
पक्कै हो।
साँच्चै हो?
साँच्चै हो।
प्रभुलाई ताली बजाएर धन्यवाद दिनेछ।
के भयो थियो प्रश्न भनिदिनुहोस् त।
उसको सानैदेखि जन्मदेखि नै उसको हार्टको अलिकति बिमार थियो हो।
अहिले तपाईँको यो बच्चा अहिले ठिक भयो?
हजुर।
पक्कै हो?
हजुर।
साँच्चै हो?
साँच्चै।
डाक्टरले माया मारेको?
हजुर, माया।
अहिले ठिक भयो?
हजुर।
ठिक भयो?
हजुर।
तपाईँको नाम के हो? मिका राई।
हजुर।
तपाईँको कहाँनिर थियो मासुको डल्ला?
यहाँ थियो।
कति वर्ष भयो यो मासुको डल्ला भएको?
मासु डल्ला भयो। अहिले 2019 देखि त्यस्तो भएको। डक्टरले अपरेसन गर्नुपर्छ भन्नुभएको थियो।
11 महिनासम्मको यो डल्लो यहाँ थियो।
हजुर।
डाक्टरले अपरेसन गर्नुपर्छ भनेको थियो।
हजुर।
छाम्नुहोस् त अहिले।
छैन, अहिले छैन।
छोरी, तपाईँलाई के भएको थियो?
छातीमा घाउ भएको थियो है, 4 वर्ष अगाडिदेखि।
कहाँनिर दुख्थ्यो?
यहाँ।
बेसमा।
हजुर।
अहिले ठिक भयो?
अहिले चाहिँ ठिक भएको फिल हुँदैछ।
चट्टै चट्टै पक्कै साँच्चै।
हजुर, चट्टै, पक्कै, साँच्चै।
तपाईँको यो घाँटी बसेको कति भयो?
3 वर्ष भयो, 3 वर्ष।
अनि यो यसको उपचार गरेर के के गर्नुभयो?
हजुर। कति गरेको हस्पिटल डाक्टर, के गरेको, लाख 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 सबै
धामी पनि लाउनु भयो, झाँक्री लाउनु भयो, अनि अरू के के गर्नुभयो?
सबै गरेको।
अनि अहिले यहाँ आउनुभयो।
अनि
अहिले तपाईँको घाँटी खुलो
अलिक निकै खुल्यो नि तपाईँ।
खुलो होइन, अहिले खुलिगयो नि। ल येशू
येशू येशू
फेरि भन्नुहोस्,
येशू येशू।
फेरि भन्नुहोस्। कति भयो तपाईँले बोल्न नसकेको?
2013देखि म बोल्न सकेर सास यहाँनिर रोकेको थियो।
येशू
येशू
प्रभु
प्रभु
दया गर्नुहोस्,
दया गर्नुहोस्।
बोलिसक्नुभयो। अब ताली धन्यवाद दिनुहोस्। ताली। तपाईँको क्यान्सर कहाँनिर थियो?
मेरो क्यान्सर यहाँ पहिला हजुर।
पछाडि। अनि तपाईँ अहिले त्यहाँ छ कि छैन?
अहिले म निकै चङ्गाइ भइसकेको छु।
अहिले चङ्गै भयो। हो, तपाईँको यहाँनिर थियो हो क्यान्सर, मासुको डल्लो थियो, अहिले छैन?
क्यान्सर। हजुर। अहिले छैन।
पक्कै हो?
पक्कै हो।
छैन।
छैन।
ताली प्रभुलाई धन्यवाद। नानी, तपाईँलाई गुप्त अङ्गमा घाउ भएको थियो, कति भयो?
हजुर। 7-8 महिना भएको थियो।
अहिले ठिक भयो?
हजुर, 3वटा डक्टर देखाएँ है, दबाईहरू लगाएँ अनि दबाई पनि खाएँ, अनि जाति भएकै थिएन। आज म हजुर, म चङ्गाइ हुन्छु भनेर आएको थिएँ, सोचेरै आएको थिएँ होइन, म चङ्गाइ भएँ।
अहिले ठिक भयो,
मलाई हजुर हुन्छ।
अहिले चङ्गाइ भयो। तपाईँलाई के भएको थियो?
10 वर्ष भएको थियो। यो पेन, रातो पेन हुन्थ्यो है। यस्तो खोर्सानीहरू खानु नहुने, अन्त तातो चिज खानु नहुने। सिलगढी जुन नर्थ बेङ्गलमा मैले खर्च निकै गरेँ है। अलिक कम्ती मात्रामा पोल्दै थियो, अहिले चट्टै नै एकदम नाता नातै मेरो चङ्गाइ भयो अहिले।
यीशुको नाममा, यीशुको नाममा, यीशुको नाममा। यस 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 यस, यीशुको नाममा, यीशुको नाममा। ल हेर्न, ए ल, ताली ताली ताली। आज यो हुर्से छोड्न चाहन्छौ?
हजुर।
पक्कै हो?
पक्कै हो।
साँच्चै हो?
साँच्चै हो।
तिम्रो अङ्कल झैँ तिमी हिँड्न चाहन्छौ?
हजुर।
म झैँ उफ्रिन चाहन्छौ?
हजुर।
मैले झैँ नाच्न चाहन्छौ?
हजुर।
पक्कै हो?
पक्कै हो।
ल हिँड त। कतिचोटि तपाईँ मर्नलाई तयारी हुनुभयो?
सुसाइड गर्नु त मैले धेरैचोटि नै ट्राई गरेँ।
धेरै गर्नुभयो।
हजुर।
के आज तपाईँ अब यति राम्रो जवानी अवस्था, के खाउँ के लगाउँ भन्ने अवस्थालाई के तपाईँले अब सुसाइड गर्न छोड्नुहुन्छ?
हजुर।
दुष्टले मृत्युसम्म लगेको थियो, तर आज परमेश्वरले जीवन दिनुभएको छ। के भयो त छोरी?
सिस्ट।
कहाँनिर थियो?
युट्रस।
हो, अरू चट्टै भयो?
हजुर।
पक्कै हो?
हजुर।
ताली ताली। जो जति खानुभएको छ प्लिज आउनुहोस् त, उहाँलाई छोडिदिनुहोस् न, प्लिज छोडिदिनुहोस् त।
आउनुहोस्, यहाँ अगाडि आउनुहोस्। अरू को को हुनुहुन्छ? दिनुभएको छ, तपाईँ अगाडि आउनुहोस् त, अगाडि आउनुहोस्। हाम्रो यहाँ समय सकिसकेको छ। सुन्नुहोस् यहाँ, परमेश्वरले मलाई केही हप्ता पहिला हुन्छ, राख्नुहोस्, राख्नुहोस्, ताली है, ताली, प्रभुलाई ताली, प्रभुलाई ताली दिनुहोस्। राख्नुहोस्, राख्नुहोस्, राख्नुहोस्। जसले ल्याउनु भएको छ राख्नुहोस् है, राख्नुहोस्। अझै जसले ल्याउनु भएको छ राख्नुहोस्। दबाईहरू कसै छ भने दबाई पनि ल्याउनुहोस्, दबाईहरू पनि छ भने दबाई ल्याउनुहोस्। ताली, प्रभुलाई ताली धन्यवाद दिनु। हुनुहुन्छ। तेल
चेयर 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 साइड साइड सबैजना।
यीशुको नाममा निक्लेर जा। आमेन। तपाईँले यो लागु पदार्थ खान थाल्नुभएको कति भयो बाबा? हेर्नुहोस् कति भयो?
12 वर्ष जस्तो भइसक्यो।
आजबाट तपाईँ छोड्न सक्नुहुन्छ अब।
हजुर, प्रभुको अनुग्रहमा म छोड्न लागि तयार छु।
प्रभुलाई ताली। वचन पुरा भयो, वचन पुरा भयो, वचन पुरा भयो, वचन पुरा भयो। येशूको नाममा निक्लेर जा। अब आजबाट तपाईँ छोड्न तयार हुनुहुन्छ? यो छुट्यो बाबा। येशूको नाममा निक्लेर जा। येशूको नाममा निक्लेर जा। येशूको नाममा निक्लेर जा। येशूको नाममा यो ड्रग्स एडिक्टको आत्मा, दुष्ट आत्मा निक्लिजा। जा। येशूको नाममा यो लागु पदार्थ निक्लेर जा। येशूको नाममा आमेन। येशूको नाममा निक्लेर जा। येशूको नाममा निक्लेर जा। यो लागु पदार्थको आत्मा निक्लेर जा। येशूको नाममा यो लागु पदार्थको आत्मा निक्लेर जा। येशूको नाममा यो लागु पदार्थको आत्मा निक्लेर जा। यो लागु पदार्थको आत्मा निक्लेर जा। येशूको नाममा निक्लेर जा। येशूको नाममा चङ्गाई भई जा। निक्लेर जा, निक्लेर जा। लागु पदार्थको आत्मा निक्लेर जा।
विशेष गरेर हाम्रो माझमा आजको अति आदरणीय प्रमुख अतिथि महोदयको रूपमा मञ्चमा आसीन हुनुभएका अति नै आदरणीय श्रीमान GT Dhungel, Honorable MLA, Tadong Constituency, Government of Sikkim, यहाँलाई हामी हाम्रो सिक्किम हिलिङ क्रुसेड 2019 को तर्फबाट साथै समस्त सिक्किमे विश्वासीहरूको तर्फबाट हजुरलाई हामी अभिनन्दन जनाउन गइराखेका छौँ। साथै आजको यस सिक्किम हिलिङ क्रुसेड 2019 को पहिलो दिनको यस प्रमुख अतिथिको अभिभार निभाइदिनु भए बापत हामी सम्पूर्ण समितिको तर्फबाट हजुरलाई यो मोमेन्टो अर्थात् प्रेमको चिन्ह पनि हामी यहाँलाई भेट गर्न लागिरहेका छौँ। आजको दिन हाम्रो यस कार्यक्रममा हाम्रो सादर निमन्त्रणालाई स्वीकार गरिकन आफ्नो बहुमूल्य कार्यहरूलाई पन्साएर आफ्नो उपस्थिति दिई हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हजुरलाई पनि हामी धन्यवाद स्वरूप यो भेट हामी प्रकट गर्न चाहन्छौँ। महानुभावहरूलाई हामी यहाँबाट सम्मान अनि अभिवादन जनाउन चाहन्छौँ र यहाँ सर्वप्रथम हामी सम्मान जनाउने क्रममा हाम्रो अति आदरणीय माननीय मन्त्री श्रीमान लोकनाथ पिटर नेपाल हजुरलाई हामी सम्मान जनाउन चाहन्छौँ। हामी अति नै धन्यवादी छौँ परमेश्वरप्रति कि परमेश्वरले यस्तो व्यक्तिहरू हामीलाई दिनुभएको छ। परमेश्वरलाई धन्यवाद चढाउने साथै परमेश्वरमा गौरव अनुभूत गर्ने हामीले अवसर पाएका छौँ र जीवित परमेश्वरलाई धेरै धेरै धन्यवाद। साथै हजुरको कुशलता, हजुरको दीर्घायु साथै सुस्वास्थ्यताको श्रीमान Jacob Khaling, Political Secretary to Honorable CM, हजुरलाई पनि हाम्रो तर्फबाट यो अभिनन्दन जनाउन गइराखेका छौँ। उच्च अवदानमा राख्नु भएको छ अनि उहाँको जीवनको कुशलता र रेभरेन्ड डाक्टर चेतबहादुर खरेल मेन स्पिकरको रूपमा हुनुहुन्छ र यहाँलाई पनि हामी सम्पूर्ण इसाई मण्डलीको तर्फबाट हामी यहाँलाई अभिनन्दन जनाउन गइरहेका छौँ। हाम्रो अति आदरणीय आजका विशिष्ट अतिथि म्याडम श्रीमती कृष्ण राई हजुरको बाहुलीद्वारा हाम्रा प्रमुख वक्ता माननीय चेतबहादुर खरेल हजुरलाई हामी यो सम्मान पत्र टक्राउन चाहन्छौँ। हामी जोरदार तालीसँग उहाँलाई हामी आदर गर्दछौँ। ती आदरणीय म्याडम सिएम हजुरको बाहुलीद्वारा यो आदर र हामी अति नै हर्षित छौँ, हामी अति नै खुसी छौँ कि हजुरलाई हामीले हाम्रो माझमा एउटा आशिषको रूपमा सारा सिक्किमको निम्ति हामीले प्राप्त गरेका छौँ। अति आदरणीय म्याडम सिएम श्रीमती कृष्ण राई हजुरलाई हाम्रो सम्पूर्ण समिति साथै सम्पूर्ण इसाई मण्डलीको तर्फबाट यहाँलाई आदर गर्दै साथै कृतज्ञता ज्ञापन गर्दै हामी यो लभ अफ टोकन, यो मोमेन्टो हामी हाम्रो प्रेसिडेन्टको बाहुलीद्वारा हामी यहाँलाई टक्राउन चाहन्छौँ। अति बहुमूल्य समयलाई पन्साएर यहाँले हाम्रो निम्ति आफ्नो समय निकालिदिनु भयो, आफ्नो बहुमूल्य उपस्थिति दिनुभयो। यसको निम्ति हामी हजुरलाई अति नै हृदयबाटको कृतज्ञता प्रकट हामी गर्दछौँ। हाम्रो अति आदरणीय स्पिकर पास्टर रेभरेन्ड चेतबहादुर खरेल हजुरलाई पनि पास्टर दानियल माओको बाहुलीबाट यो मोमेन्टो हामी हजुरलाई ससम्मान प्रदान गर्दछौँ हाम्रो सिक्किम हिलिङ क्रुसेड 2019 का टिमद्वारा।